नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, अहिले विश्वभरि नै अहिले अमेरिकी राष्ट्रपति पदको निर्वाचनले चर्चा बटुलिरहेको छ। अमेरिकी राष्ट्रपति को हुने हो, नयाँ अमेरिकी राष्ट्रपति को हुने हो भन्ने अहिले सबैको कौतूहलता पनि रहेको छ। र अमेरिकी राष्ट्रपति पदको निर्वाचनलाई विश्व जगतले यति धेरै महत्त्व दिनुको पछाडिका केही कारणहरूलाई खोतल्ने हो भने अमेरिका सबैभन्दा शक्तिशाली र सबैभन्दा ठुलो देश र पावरफुल लोकतन्त्र भएको देशका रूपमा, पावरफुल डेमोक्रेसीको देशका रूपमा अमेरिका विश्व जगतमा परिचित छ। र अमेरिकाको राष्ट्रिय राजनीतिले विश्व जगतलाई नै प्रभावित गरिरहेको हुन्छ। अमेरिकाले विश्वभरि नै आफ्नो किसिमको जुन सञ्जाल फैलाएको छ त्यसका कारणले विश्वको अर्थतन्त्रमा, विश्वको सुरक्षामा, आतङ्कवाद नियन्त्रण लगायतका धेरै विषयमा अमेरिकाको ठूलो प्रभाव रहन्छ। त्यसैले गर्दाखेरि पनि विश्व जगतले अब अमेरिकामा को राष्ट्रपति बन्छ भन्ने कुरालाई उत्सुकताका साथ हेरिरहेका छन्। अमेरिकामा पहिलो पटक महिला राष्ट्रपति हुने चर्चा पनि चलिरहेको छ। त्यसैले हिलरी क्लिन्टन अमेरिकाको राष्ट्रपति हुन सक्छिन् भन्ने अनुमान पनि धेरैले गरिरहेका छन् भने यतातर्फ जुन डोनाल्ड ट्रम्पले जुन किसिमका अभिव्यक्तिहरू दिइरहेका छन् त्यो अभिव्यक्तिहरूबाट पनि के बुझिन्छ भने अमेरिकामा उनी एउटा चाहिँ अलिकति कट्टर राष्ट्रवादीहरूको एउटा जमात बन्नुपर्छ भन्ने खालको सोच पनि कता कता देखिएको कि भन्ने जस्ता कुराहरू पनि उठिरहेका छन्। त्यसैले डोनाल्ड ट्रम्प वा हिलरी क्लिन्टन मध्ये को अमेरिकाको राष्ट्रपति बन्न सक्छ र त्यसको असर विशेष गरेर अमेरिकामा बस्ने नेपालीहरूलाई के पर्न सक्छ र त्यसको असर नेपालमा के पर्न सक्छ, नेपालले त्यसको फाइदा वा बेफाइदा कसरी लिन सक्छ वा सक्दैन आगामी दिनहरूमा। आज हामी यही अमेरिकी राष्ट्रपति पदको निर्वाचनको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ यो संवादमा। त्यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व राजदूत डाक्टर सुरेश चालिसे। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
के छ अमेरिकी राष्ट्रपति पदको निर्वाचनलाई यहाँले पनि हेरिरहनु भएको छ, यहाँ पनि विगतमा अमेरिकामा राजदूत भएर गइसक्नु भएको हुनाले हामीले आज यो कार्यक्रममा हजुरलाई निम्ता गऱ्यौँ।
हजुर,
र सबैभन्दा महत्त्वपूर्ण कुरा, अमेरिकी राष्ट्रपति पदको निर्वाचनलाई विश्व जगतले यति धेरै उत्सुकताका साथ र कौतूहलताका साथ हेर्नुको पछाडिको कारण के बुझ्नुहुन्छ,
यसको मुख्य कारण के हो भनेदेखि अमेरिका एउटा सुपर पावर हो है, यो संसारकै। यसको इकोनोमी, यसको डिफेन्स होइन को चाहिँ नि आफ्नै प्रभावहरू छ संसारभरि। अनि संसारका विभिन्न रिजनहरूमा यसको जुन नेटवर्किङ छ, जुन एलायन्सेसहरू छ है, डिफ्रेन्ट फर्म्समा छ एलायन्सहरू, त्यसले चाहिँ नि यसको प्रभावहरू बढिरहेको छ। र चाहिँ नि त्यस कारणले चाहिँ नि सम्बन्धित क्षेत्रहरूका देशहरू अब को राष्ट्रपति हुन्छ भन्ने कुरो प्रति अलिकति चनाखो पनि छन्, कौतूहलता पनि छन् र चाहिँ अलिकति चाख पनि राखिरहेका छन्।
के देख्नुहुन्छ तपाईँले अहिलेको अमेरिकी राष्ट्रपति पदको निर्वाचन, त्यसको चुनावी क्याम्पेन हेर्दाखेरि तपाईँले के अनुमान लगाउनु भयो?
अब के छ, एउटा यसरी हेर्नुहोस्, अलिकति ब्याकग्राउन्डमा जानुपर्छ। यो गएको 3 दशक भनौँ, 30 वर्ष या 26 वर्ष भनौँ न, यसमा चाहिँ नि थुप्रा चेन्जेसहरू भएको छ यो संसारभरि नै। त्योभन्दा अगाडि के थियो भनेदेखि तपाईँलाई यो संसारको जुन यो पोलिटिकल अर्डर छ नि लाई चाहिँ तपाईँले कसरी हेर्न सक्नुहुन्छ, एउटा आइसोलेसनको पिरियड थियो होइन, जहाँ चाहिँ नि विभिन्न राज्यहरू आफ्नै ढङ्गले हिँड्थे, खास प्रभावहरू थिएन होइन। त्यस बेला युनाइटेड नेसन्सको जन्म पनि भएको थिएन, First World War, Second World War पनि भएको थिएन, एउटा त्यो आइसोलेसनको टाइम थियो। सेकेन्ड वर्ल्ड वार पछि के भयो भनेदेखि युनाइटेड नेसन्सको जन्म भयो है, लिग अफ नेसन्सलाई हटाएर यो जन्म भयो। त सेकेन्ड वर्ल्ड वार पछि चाहिँ इमिडिएटली के भने कोल्ड वार भयो, कोल्ड वारको स्थिति आयो। त्यसमा चाहिँ अमेरिका र युएसएसआर त्यो बेलाको है, उनीहरूले लिडरसिप लिए।
तत्कालीन
संसारका राष्ट्रहरू यही दुई को नेतृत्वमा चाहिँ डिभाइडेड थिए संसारभरि। त्यसलाई चाहिँ चेसबोर्ड डिप्लोमेसी पनि भन्थे त्यो जमानामा। अब युएसएसआर जुन कोल्याप्स गर्यो र चाहिँ नि तपाईँलाई चाहिँ नि यो कोल्ड वार खतम भयो, त्यसपछि के भयो भनेदेखि चाहिँ नि एउटा सानो ट्रान्जिसनको टाइम आयो जहाँ चाहिँ नि युनिपोलरको चाहिँ नि अवस्था आयो। युनिपोलरमा अमेरिकन सुप्रिमेसी मात्रै छ, सिङ्गल पुलिसम्यान भन्ने एउटा समय आयो हेर्नुहोस्। तर केही समय नबित्दै के भयो भनेदेखि इन्टरडिपेन्डेन्सको जुन ग्लोबलाइजेसनको प्रोसेस सुरु भयो, डिफ्रेन्ट पावर ब्लक्सहरूको निर्माण हुन लाग्यो। अमेरिकाको अब इराकको कारण, चाहे चाहिँ अफगानिस्तानमा यसको इन्भल्भमेन्टको कारण, चाहे अन्य कारणहरूले गर्दाखेरि इकोनोमी पनि अलिकति कमजोर भएर गयो। र त्यसै बखत के भने अरू पावरहरू चाहिँ नि इमर्ज भएर आयो, जस्तै चाइना भयो, इन्डिया भयो, ब्राजिल भयो, ब्रिक्सको तपाईँलाई थाहा नै छ, यिनीहरू चाहिँ नि राम्ररी चाहिँ नि अगाडि आए। त अब अहिलेको उसमा के छ भनेदेखि तपाईँलाई यो के अरे अमेरिकाको चाहिँ प्रेसिडेन्ट अब के अरे यिनीहरूको डिफेन्समा अहिले बजेट कटौती गरेका छन् यिनीहरूले, जबकि चाइनाले चाहिँ नि आफ्नो डिफेन्स चाहिँ नि को चाहिँ खर्चमा बढाएको छ। यस्तो अवस्थामा पनि लार्जेस्ट इकोनोमी त के अरे तपाईँलाई अमेरिका नै हो। तपाईँ अहिलेको इकोनोमिकको कन्डिसन हेर्नुहुन्छ भने चाइना लगभग 14 पोइन्ट तपाईँलाई 74 ट्रिलियनको स्टेटस छ, सेकेन्ड लार्जेस्ट इकोनोमी भन्छ। अहिले पनि अमेरिकाको 17.94, झन्डै झन्डै 18 ट्रिलियनको इकोनोमी हो भनेपछि ऊ अहिले पनि ठुलो इकोनोमी हो। त उसको फेरि अलरेडी इस्ट्याब्लिस्ड नेटवर्किङ र एलायन्सहरू छ सबतिर, चाहे नाटोको माध्यमबाट होस्, चाहे ट्रान्स पेसिफिक यो पार्टनरसिपको माध्यमबाट होस्, युनाइटेड नेसन्समा आफ्नो प्रभावको कारण होस्, चाहे अन्य भनौँ मिडल इस्टमा आफ्नै उसको छ चाहिँ नि, जापान यो कोरियामा आफ्नो उसको सैनिक बेडैहरू छ, जर्मनीमा छ। यी सब कारणहरूले चाहिँ नि ऊ अहिले पनि ठुलो प्रभावशाली देश हो संसारको। त त्यहाँ चाहिँ नि अब जुन प्रेसिडेन्टको क्यान्डिडेटहरू जुन छ नि दुईजना, क्लिन्टन र चाहिँ तपाईँलाई यो ट्रम्प है, यिनीहरूको पोलिसी चाहिँ नि जुन अहिले अगाडि आइरहेको छ चुनावको दौरानमा, तिनीहरूले निश्चित रूपमा चाहिँ नि तपाईँलाई चाहिँ नि यिनीहरूको अमेरिकाको सम्बन्ध अन्य देशहरूसँगको सम्बन्धलाई असर गर्छ। त्यसकारण चाहिँ नि सबैको लागि यो महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ।
डोनाल्ड ट्रम्प, अब अलिकति इलेक्सनको क्याम्पेनको मैले कुरा गर्न चाहेँ।
हजुर हजुर हजुर
डोनाल्ड ट्रम्प र हिलरी क्लिन्टनको चुनावी अभियानको दौरान उहाँहरूको जुन किसिमको प्रचार शैली र उहाँहरूको जुन प्रकारले एक अर्का विरुद्ध एकदम आरोप प्रत्यारोपमा उत्रिने क्रम भयो, त्यसबाट अमेरिकी राष्ट्रपति पदको निर्वाचन पनि कतै एकदमै चिप पब्लिसिटीको चाहिँ तर्फ उन्मुख भइरहेको हो कि भन्ने जस्तो खालको बुझ्न मिल्दैन?
हजुर हजुर। अब तपाईँले हो,
अलि बढी नै तपाईँको जस्तो विगतका योभन्दा अघिल्लो राष्ट्रपति पदकै कुरा गर्ने हो भने त्यति धेरै व्यक्तिवादी उत्रिएको हामीले पाएनौँ।
हजुर, होइन, ठिक हो तपाईँले भनेको कुरो। अहिले तपाईँले अन्तर्राष्ट्रिय जगतका न्युज पेपरहरू, मिडियाहरूलाई राम्ररी केलाउनु भयो भनेदेखि खास गरिकन दुई तिनवटा देशहरूले चाहिँ अलिकति व्यङ्ग्य पनि गरेका छन्। चाइनाले के भन्यो भनेदेखि आफ्नो उसको मिडियाले है के भनिरहेछ भनेदेखि अब अमेरिकाको चाहिँ नि चुनाव कस्तो हो, त्यहाँको डेमोक्रेसी कस्तो हो भन्ने कुरो चाहिँ नि संसारले बुझ्नु जरुरी छ भनेर चाइनाले भन्छ। हेर्नुहोस्, तपाईँलाई मेक्सिको जो ट्रम्पसँग अलिकति रिसाएको पनि छ, उसले त व्यङ्ग्य गरेर के भन्यो भनेदेखि चाहिँ नि जुन कुरो हामी कहाँ पहिले भयो त्यो कुरो अहिले अमेरिकामा भइरहेछ भनेपछि थर्ड वर्ल्ड कन्ट्री भनेको को रहेछ, के रहेछ भन्ने कुरो भनेर भन्यो। त भने मतलब जुन अभद्रता हामी कहाँ पहिले हुन्थ्यो त्यो आज अमेरिकामा भइरहेछ, ढिलो चाँडो त कुरो उही रहेछ भने जस्तो उसले व्यङ्ग्य गर्छ। अनि तपाईँलाई चाहिँ यो मिडल इस्टका है अरबियनहरू पनि चाहिँ हुन्छ नि अब डेमोक्रेसीको कुरोहरूमा चाहिँ नि अलिकति प्रश्न गरिरहेछन् उनीहरूले चाहिँ नि। इरान त असाध्यै खुसी छ। इरानको पेपरहरू तपाईँले हेर्नु भने देख्नुहुन्छ कि 2009मा चाहिँ नि हाम्रो यहाँको चुनाव चाहिँ ठिक छैन भनेर चाहिँ अमेरिकाले भन्थ्यो, अब उहीको एउटा क्यान्डिडेटले चाहिँ रिग्ड इलेक्सन भनिरहेछ भनेर। त यस प्रकारको कुराहरू आइरहेछ है। अब यो दुःखद कुराहरू हो अब अमेरिकाको डेमोक्रेसी। तर एउटा कुरो हेर्नुहोस् के भने यति हुँदाहुँदै पनि अमेरिकाको डेमोक्रेसीका पिलर्सहरू जो छ नि, मिडिया एकदम भाइब्रेन्ट छ। अर्को कुरो जनतामा चाहिँ नि हुन्छ नि यो आफ्नो दायित्वप्रतिको भोटिङ राइट्सको कुराहरूमा एकदम ऊ छ, इलेक्ट्रल प्रोसेस पनि र मेकानिजम पनि एकदम ऊ छ है। त्यहाँ चाहिँ नि फ्रड
तर कता कता अमेरिकी जनताहरूले भोटिङ गर्ने अमेरिकी जनताहरूको भ्युजहरू हामीले त यो विभिन्न सामाजिक सञ्जालहरूमा, विभिन्न संयन्त्रमा अमेरिकी जनताहरूको भ्यू बुझ्दाखेरि अमेरिकी जनताहरूले दुईटा खराब मध्येको कम खराब खोज्न खोजिरहेको जस्तो एकदम नचाहँदा नचाहँदै भन्ने जस्ता खालका केही फिलिङ्सहरू पनि केही अमेरिकीहरूको देखियो क्या।
अब एकदम थोरै पर्सेन्टेजको एकदम सानो इन्सिग्निफिकेन्ट पर्सेन्टेजको त्यो विचारहरू आइरहेको छ है। तर तपाईँलाई मेजोरिटीमा हेर्नुहोस्, अब क्लिन्टनकै कुरा लिनुहोस्, ऊ चाहिँ नि सेक्रेटरी अफ स्टेट भइसकेको मान्छे हो, सिजन्ड पोलिटिसियनको मान्छे हो।
त्यही त अमेरिकाले पहिलोचोटि अब हिलरी क्लिन्टन अमेरिकाको राष्ट्रपति नै बनिनु भन्यो भने उनी त फर्स्ट फिमेल प्रेसिडेन्ट बन्दैछिन् होइन, त्यो त एउटा हिस्ट्री कायम हुँदैछ नि अमेरिकामा।
हजुर, हो हो।
यदि भएन भने त्यो हिस्ट्री कायम हुँदैछ भन्ने सन्दर्भमा त्यहाँका मान्छेहरूमा उत्साह अलिक बेग्लै प्रकार, जुन वुमेन इम्पावरमेन्टका कुरा, वुमेनलाई चाहिँ अलिकति सपोर्ट गर्ने कुराहरू संसारभरि चाहिँ युरोपियन अमेरिकनहरूले उठाइरहेका हुन्छन् यो मुद्दाहरूलाई। तर युरोपियन र अमेरिकनहरूमा त्यो किसिमको उत्साह कि हामी अब फर्स्ट फिमेल प्रेसिडेन्ट पाउन गइरहेका छौँ भन्ने जस्तो खालको त्यो किसिमको ओभरवेल्म्ड उत्साह चाहिँ यो भोटिङको त अहिले आएको रिजल्ट, पछिल्लो रिजल्टले पनि देखाएन कि।
ठिक छ, कारण छ त्यसको। हेर्नुहोस् न, अहिले जुन प्रायोरिटी के हो भनेदेखि तपाईँलाई अहिले तपाईँले हेर्नुभयो भने तपाईँलाई प्युले चाहिँ नि एउटा रिसर्च सेन्टर छ है, त्यसको चाहिँ नि के छ भनेदेखि फाइन्डिङ्स तपाईँलाई सबभन्दा ठुलो प्रायोरिटी भनेको इकोनोमी भनेको छ अमेरिकाको, अमेरिकन जनताको लागि। त्यसपछि चाहिँ नि सेक्युरिटी या टेरोरिजमको कुरा छ, थर्डमा फरेन पोलिसी छ। अब यिनीहरू त चाहिँ नि फिमेल प्रेसिडेन्ट बन्दैछ भन्ने कुरा त तपाईँलाई कहाँ कहाँ आठौँ दसौँमा चाहिँ नि गएको छ। त्यस कारण चाहिँ जनताले चाहिँ नि अहिले पर्सिभ गरेको कुरा के हो भनेदेखि हाम्रो इकोनोमी नै सबभन्दा ठिक हुनुपर्छ। इकोनोमी ठिक भयो भने डिफेन्स ठिक हुन्छ, डिफेन्स ठिक भयो भने टेरोरिजम ठिक होला। यी यस्ता कुराहरू चाहिँ नि हुन्छ नि, एकअर्कासँग जोडिएका कुराहरू छन्। सायद त्यही कारण हो चाहिँ नि।
Lady president is not a matter of discussion भन्ने टाइपकोमा परेछ उनीहरू।
होइन, not the matter of discussion होइन कि प्रायोरिटी हुन्छ नि, हाइएस्ट प्रायोरिटीमा नपरेको हो। त्यो त कतिले भनिरहेका छन् नि, हाम्रो चाहिँ नि अब के अरे यो क्लिन्टन भयो भने चाहिँ नि पहिलो महिला प्रधानमन्त्री हुन्छ जस्तै, त्यस्तै योभन्दा अगाडि पनि एउटा हिस्ट्री भयो तपाईँलाई, एउटा के अरे अफ्रिकन अमेरिकन चाहिँ नि तपाईँलाई चाहिँ नि राष्ट्रपति भयो, त्यो पनि हिस्ट्री नै थियो उसको अमेरिकन पोलिटिक्समा है। त त्यसकारण चाहिँ नि प्रायोरिटीमा अहिले चाहिँ नि हाइएस्ट प्रायोरिटीमा चाहिँ इकोनोमी, त्यसपछि तपाईँलाई टेरोरिजम या सेक्युरिटी, त्यसपछि तपाईँलाई फरेन पोलिसीको एजेन्डाहरू छ।
यो जस्तो अहिले अब हिलरी क्लिन्टन त डेमोक्रेटिक उम्मेदवार भइन्, हिलरी क्लिन्टनकै पार्टीको प्रेसिडेन्टले 8 वर्ष अमेरिका चलाइसकेको स्थिति भयो र केही अमेरिकनहरू, एकजना मेरो अमेरिकनसँग चाहिँ यो विषयमा इलेक्सनको विषयलाई लिएर उहाँसँग कुराकानी हुँदाखेरि उहाँले के भन्नु भने 8 वर्षसम्म बाराक ओबामाले पनि गफ गरेर केही पनि काम गरेनन्, त्यसकारण अब हिलरी क्लिन्टन पनि त्यही गफ गरेर काम नगर्नको लागि आउँदैछिन् भन्ने टाइपको उनको अभिव्यक्ति थियो।
हजुर,
तपाईँ त्यो मान्न तयार हुनुहुन्छ? 8 वर्षको अवधिमा बाराक ओबामाबाट पनि उनीहरूले जुन किसिमको चेन्जको एक्सपेक्टेसन गरेका थिए, बाराक ओबामाले त एउटा चाहिँ नारासहित इलेक्सनमा उपस्थित भएको थिए चेन्जको, त्यो चेन्ज हामीले महसुसै गर्न सकेनौँ, त्यो चेन्ज नै आएन।
त्यसलाई यसरी हेर्नुहोस्।
जुन ब्ल्याक प्रेसिडेन्ट भनेर जुन खालको एउटा चेन्ज एक्सपेक्ट गरेको थियो त्यो आएन।
अब
त्यस कारण 8 वर्ष नै उनले गफै गरेर केही गर्छु भनेर गफ गरेर गए, अब बाँकी टाइम पनि क्लिन्टन त्यसरी नै आउन खोजिरहेछन् भने कि।
त्यो मलाई लाग्छ जसले तपाईँलाई यो भन्नुभयो नि यो कुरो, मलाई लाग्छ उहाँले चाहिँ नि एउटा के अरे एउटा भावनामा बहेर भएको कुरा जस्तो लाग्छ मलाई है। अमेरिका अघि हामीले कुरा गरिहाल्यौँ कि चाहिँ नि संसारको एउटा चाहिँ नि शक्तिशाली राष्ट्र हो, जसले चाहिँ नि जसको ले चाहिँ नि के अरे अन्तर्राष्ट्रिय जगतमा एकदम प्रभाव पार्न सक्छ, अपहिभल्स पनि ल्याउन सक्छ है, एउटा चाहिँ नि स्टेबल पनि बनाउन सक्छ यो संसारलाई। र उसलाई राम्ररी थाहा छ मेरो धेरै कर्तव्यमध्ये एउटा यो कर्तव्य पनि हो कि स्टेबिलिटी यो संसारमा रहिरहोस् भन्ने कुराहरू हो। त उसले चाहिँ नि के छ भनेदेखि ओबामाले चाहिँ नि हुन्छ नि अब उसको पोलिसी हेर्दाखेरि के छ भनेदेखि हो स्टेटस कोलाई मेन्टेन गरेको छ। स्टेटस कोमा तपाईँलाई यो स्टेबिलिटी पनि आउँछ। अहिले तपाईँलाई चाहिँ नि हेर्नुहोस् नाटोलाई उसले स्ट्रेन्थेन गर्न खोजेको छ, जब कि चाहिँ नि अब कोल्ड वारको टाइममा भएको अर्गनाइजेसन यो चाहिँ नि रिडन्डेन्ट भइसक्यो, चाहिँ नि अब्सोलिट भइसक्यो भन्ने ट्रम्पले नै भनिरहेछ एउटा कुरो भने नि। त्यस्तै तपाईँलाई चाहिँ नि अब ठिक छ युएन छ होइन, युएनलाई चाहिँ रिफर्मका कुराहरू आइरहेका छन् होइन, तर के छ भनेदेखि एग्रेसिभली यसलाई चाहिँ चेन्ज गरौँ भनेर चाहिँ नि अमेरिका आइरहेको छैन नि त चाहिँ नि। त मैले भन्न खोजेको कुरो के भनेदेखि जुन साथीले तपाईँलाई भन्नुभयो नि त्यो कुरो, उसको एक्सपेक्टेसन सायद यो संसारको रियालिटीभन्दा टाढा थियो होला, त्यसैले गर्दा ऊ डिसएपोइन्टमेन्ट छ। अर्को जेन्युन डिसएपोइन्टमेन्ट चाहिँ उसको के हुनसक्छ भनेदेखि 8-8 वर्ष चाहिँ नि एउटा पार्टीलाई हामीले भोट हालिसक्यौँ, दिइसक्यौँ होइन, उसले गर्ने कुरो गरिसक्यो, अब फेरि त्यही पार्टीलाई दिने किन दिने भनेर चाहिँ एउटा मानसिकता छ है अमेरिकामा है, त्यो चाहिँ क्लिन्टनको लागि अलिकति नेगेटिभ हुन्छ। तर अहिले उसको पर्फर्मेन्स, ओभरअल पर्फर्मेन्स क्लिन्टनको हुन्छ नि इलेक्सन क्याम्पेनमा, उसको स्ट्यान्समा, उसको चाहिँ नि यो पोलिसी चाहिँ नि एजेन्डामा है एउटा राम्रो देखिएको छ, कन्सिस्टेन्ट देखिएको छ। र चाहिँ नि यता ट्रम्पको चाहिँ नि हुन्छ नि उसको जुन पोलिसी एजेन्डाहरू छ, यी सब कारणले गर्दाखेरि मलाई लाग्छ अलिकति कता कता मान्छेलाई चाहिँ हुन्छ नि यो डेमोक्रेटतिर चाहिँ नि हावा बहन खोजेको हो कि जस्तो लाग्छ मलाई।
हिलरी क्लिन्टन को सुरुवाती क्याम्पेन, जति बेला चुनावी क्याम्पेन सुरु भएको थियो त्यो बेला एकदमै धेरै पपुलर लिडरको रूपमा देखिनु भएको थियो।
हजुर।
तर यो पछि फेरि दोहोऱ्याएर जब यो इमेल स्क्यामको जुन फेरि चाहिँ जुन अनुसन्धान गर्ने भनेर जुन सुरु गरियो त्यो स्क्याम पछाडि उहाँको चाहिँ लोकप्रियतामा निकै ह्रास आयो। यसको अर्थ कतै अमेरिकन ब्युरोक्रेसीले पनि फिमेल प्रेसिडेन्टलाई रुचाउन खोजेको छैन भन्ने बुझ्न मिल्दैन?
अब त्यो मलाई थाहा छैन, हेर्नुहोस् है, त्यस प्रकारको चाहिँ नि पर्सेप्सन हुन्छ भन्ने कुरो मलाई त्यता जान पनि चाहन्न, त्यो मलाई थाहा पनि छैन है। तर के हो भनेदेखि तपाईँलाई यो हिलारीको चाहिँ नि मैले भने नि भन्दा पनि चाहिँ नि ट्रम्पको जुन पर्फर्मेन्स जुन भइरहेछ नि है, त्यसले कता कता हेल्प गरिरहेछ हिलारीलाई। उसको आफ्नो व्यक्तिगत प्रभाव, व्यक्तिगत हुन्छ नि हायर डिग्री अफ पर्फर्मेन्स भन्दा पनि यताको ट्रम्पको चाहिँ नि हुन्छ नि त्यति राम्रो पर्फर्मेन्स नहुनाले उसलाई धेरै फाइदा भइरहेको गइरहेछ। अदरवाइज त्यहाँका जनताको हिस्ट्री हेर्नुहुन्छ, भोटिङ चाहिँ इलेक्ट्रोल चाहिँ भोटिङ तपाईँलाई यो पार्टीको पक्षमा दिने जुन एउटा हिस्ट्री छ नि त्यसलाई हेर्नुहुन्छ भनेदेखि दुई टर्म भइसकेपछि प्राय गरी चेन्ज हुने गर्छ। तर अब भन्न सकिँदैन अब अहिलेको रिजल्ट के हुन्छ हेर्दै जाउँ।
युजली अमेरिकामा त्यही प्र्याक्टिस भइरहेछ।
हजुर, प्रायः गरी त्यही छ,
दुईवटा सिजन एउटा पार्टीले चाहिँ अधिकभन्दा अधिक होइन लिड गरेको, त्यसपछि हिजो रिपब्लिकनको तर्फबाट जर्ज डब्लु बुसले पनि त्यही गरे, त्यसपछि फेरि बाराक ओबामाको पनि त्यो स्थिति।
अधिकभन्दा अधिक अधिक हो हो हो
अनि मैले अर्को एउटा कुरा पनि जान्न चाहेँ, जस्तो डोनाल्ड ट्रम्पले आफ्नो चुनावी क्याम्पेन सुरु गर्ने क्रममा सुरुवातमा मेक्सिको भ्रमण गरेका थिए होइन, तर अहिले डोनाल्ड ट्रम्प मेक्सिकोसँग एउटा चाहिँ ब्रिज बनाउँछु भनेर भन्नु र मेक्सिको उनीसँग चिडिनुको पछाडिको रिजन के?
हजुर।
उनले चुनावी क्याम्पेन चेन्ज गरे अथवा आफ्नो स्ट्राटेजी चेन्ज गरे?
अब त्यही अघि मैले तपाईँलाई अघि मैले भनिसकेँ कि चाहिँ नि अब उहाँको चाहिँ नि राम्रो पर्फर्मेन्स नगर्दाखेरि किला हिलारीलाई फाइदा भइरहेछ। उहाँले त चाहिँ नि पर्खाल मात्रै लगाउँछु भनेर भन्नु भएन। उहाँले केसम्म भन्नु भनेदेखि चाहिँ यो नर्थ अमेरिका है फ्री ट्रेड एग्रिमेन्ट छ होइन, त्यो चाहिँ तपाईँलाई क्यानाडासँग पनि छ, अमेरिकाको, मेक्सिकोसँग पनि छ। यसलाई चाहिँ नि म ऊ गरिदिन्छु, हटाइदिन्छु यसले चाहिँ नि। र चाहिँ नि यो के भन्छ मेक्सिकन जो प्रोडक्टहरूमा हुन्छ नि ट्यारिफ लगाइदिन्छु भनेर भनेको छ। र त्यसले गर्दाखेरि अब ठिक छ, प्रेसिडेन्ट भएपछि उहाँले यो गर्न सक्नुहुन्छ, तर चाहिँ त्यो कति अमेरिकाको हितमा हुन्छ, कति अमेरिकाको नेबरहरूको हितमा हुन्छ, र नेबरहरूको हितमा नभएपछि नेबरहरू रियाक्ट गर्छन् होइन। र चाहिँ आजको डेभलपमेन्ट या इन्टरनेसनल रिलेसन्सको चाहिँ नि एउटा कम्पोनेन्ट के हो भनेदेखि तपाईँ आफू मात्रै सुखी, हेल्दी र चाहिँ नि प्रोस्पेरस भएर हुँदैन। तपाईँको नेबरहरू चाहिँ नि प्रोस्पेरस र हेल्दी भएन भनेदेखि त्यसको असर तपाईँलाई पनि पर्छ, त्यसले सिनर्जी क्रिएट गर्दैन। तपाईँको विकासको जुन हुन्छ नि गति, जुन रेट हुन्छ नि, जति जानुपर्ने त्यो जान पाउँदैन।
आजको जमानामा एउटा कन्ट्री र त्यसका छिमेकी देशहरू चाहिँ इन्टर रिलेटेड छन् हरेक पोलिटिक्समा,
एकदम एकदम पोलिटिक्समा मात्रै होइन, तपाईँलाई इकोनोमीमा पनि त्यही हो, इन्भाइरोमेन्टमा पनि त्यही हो, त्यही हो।
सोसियल, इकोनोमिक्स सबै कुरामा त्यही हो। यो कुराहरू विश्वका अरू देशहरूले पनि बुझ्न जरुरी छ।
एकदम बुझ्छ, नबुझेको छैन, बुझिरहेको छ है। तर अब के छ भने कतिले बुझेर पनि गर्न सक्दैन। त आजको यो युनिभर्सली रेकग्नाइज्ड चाहिँ तपाईँलाई यो कन्सेप्ट अफ डेभलपमेन्ट यही हो।
अमेरिकामा डोनाल्ड ट्रम्प र हिलरी क्लिन्टन मध्ये रिपब्लिकनले डोनाल्ड ट्रम्पलाई आफ्नो उम्मेदवार किन बनायो भन्ने लाग्छ तपाईँलाई?
अब मलाई अब त्यो त यो प्राइमरीका या चाहिँ नि रिपब्लिकन पार्टीको चाहिँ नि अब उनीहरूको चाहिँ नि भोटर्सहरूलाई भन्न सकिन्छ। तर चाहिँ नि प्राइमरीमा उसको चाहिँ नि विजय जो भयो नि डोनाल्ड ट्रम्पको, राम्रो 35%भन्दा बढी भोट ल्याएर स्वाट्टै जितेको छ उसले, हिलारीभन्दा बढी छ उसको आफ्नो पार्टीको हेर्दाखेरि।
पार्टीमा
त मलाई के लाग्छ भने ऊ एउटा चाहिँ नि सक्सेसफुल बिजनेसम्यान हो इन्डिभिजुअल लेभलमा, र अहिले चाहिँ नि इकोनोमी चाहिँ नि मेजर एजेन्डा देशको भएको हुनाले यस्तो मान्छेले चाहिँ अमेरिकाको इकोनोमीलाई सुरक्षित गर्न सक्छ, यसको इकोनोमीलाई चाहिँ नि अगाडि बढाउन सक्छ भन्ने सायद रिपब्लिकन पार्टी या त्यसको मतदाताहरूले चाहिँ नि सोचे होलान्।
भनेपछि डोनाल्ड ट्रम्पले आफ्नो अभिव्यक्तिहरूलाई नियन्त्रण गर्न सकेको भए र आफ्नो बोली त्यो बोल्ने शैलीलाई परिवर्तन गर्न सकेको भए, त्यसमा नियन्त्रण गरेको भए ट्रम्पको पपुलारिटी अझ निकै बढ्ने देखियो। त्यसो भए
बोली र या अन्य कुराहरू भन्दिनँ म, तर के भन्छु भनेदेखि रिपब्लिकन पार्टीको लागि एउटा ठुलो अवसर थियो र छ पनि भनौँ न अहिले, किन मान्छे चेन्ज खोजिरहेको थिए है। अब त्यसमा चाहिँ उम्मेदवारको चाहिँ भूमिका अहम हुन्छ। अब उहाँले कति त्यो भूमिका निभाउन सक्नुभयो सक्नु भएन, अब त्यो रिजल्टले नै भन्ला है। तर रिपब्लिकन पार्टी एज सचको लागि चाहिँ ठुलो अवसर चाहिँ थियो।
अमेरिकामा बस्ने अरू अमेरिकन बाहेक अरू इमिग्रेन्टहरू, अन्य देशबाट गएर अमेरिकामा बसोबास गरेकाहरू र पछि अमेरिकन भएकाहरूको मासले, ठुलो मासले चाहिँ के चाहन्छ
हजुर हजुर। अब ट्रेडिसनली परम्पराको ढङ्गले हेर्ने हो भनेदेखि उनीहरूले सबै डेमोक्रेटहरूलाई दिने गरेको छ है। तर अहिले एउटा सानो डिबेट पनि त्यहाँ के भइरहेछ भनेदेखि डोनाल्ड ट्रम्पले चाहिँ नि जुन इलिगल इमिग्रेन्ट्सको पो कुरा गरेको हो, जो जेन्युन छ, यहीँको सिटिजन भइसके या चाहिँ नि पिआर पाइसकेका जुन लिगल इमिग्रेन्ट्सहरू जुन छन् नि, उसको त सुरक्षाको कुरा गरिरहेछ नि उसले, जब अपर्च्युनिटिज म बढी ल्याउँछु भनेर उसले भनिरहेको छ। भनेपछि के अरे क्लिन्टनलाई या चाहिँ डेमोक्रेटिक पार्टीलाई नै दिनुपर्छ भन्ने के छ भनेर एउटा त्यो डिबेट पनि चलिरहेको छ। इभन नेप्लिजहरूमा पनि त्यो डिबेट चलिरहेको छ। जो जेन्युन नेप्लिज छन् नि, त्यहीँका नागरिक भए या पिआर पाएका छन्, लिगल स्ट्याटस छ उनीहरूको भनेपछि त एउटा कुनै प्रेसिडेन्टले म सुरक्षित राख्न चाहन्छु तिमीहरूलाई इन्भाइरोमेन्टली, इकोनोमिकली हुन्छ नि, र चाहिँ तपाईँलाई यो फ्रम टेरोरिजम एज वेल भनेपछि त चाहिँ नि ट्रम्पलाई किन नदिने भने जस्तो कुरा पनि अहिले डिबेटको विषय भएको छ।
भन्दाखेरि उसले उठाएको कुरालाई समर्थन गर्ने एउटा चाहिँ यो इमिग्रेन्टहरूको पनि डिभिजन इलिगल छ।
इमिग्रेन्टमा पनि डिभिजन छ, के चाहिँ लिगल छ, एउटा इलिगल छ।
अनि इलिगलको त कुरै भएन, इलिगलको त अब त्यो संसारका सबै देशमा उसले त्यही हो, इलिगलहरूलाई पठाउँछु भनेको त्यही हो।
जो उसले पठाउँछु भनेको त्यही हो, इलिगलहरूलाई नै पठाउँछु भनेको हो नि।
त्यो संसारमा यो खालको पोलिटिक्सले पनि त्यो कारणले पनि अलि बढी चासो अरू देशका मान्छेहरूलाई हुनुमा यो पनि एउटा मेजर कारण पनि हो।
हो हो। अर्को चाहिँ नि ट्रम्पको चाहिँ अलिकति धेरै कडा वक्तव्यहरू आयो। उसले केसम्म भन्ने भनेदेखि टेरर कन्ट्रिजहरूबाट, टेरोरिजम फैलाउने कन्ट्रिजहरूबाट कुनै पनि मुस्लिमलाई भित्र छिर्नै दिन्न भनेर भनिदियो। अब त्यो भन्दाखेरि अफगानिस्तान पनि आयो, जबकि चाहिँ नि नाटोको फोर्स त्यहाँ छ, अमेरिकनहरूको त्यत्रो इन्भेस्टमेन्ट छ, त्यत्रो चाहिँ नि स्टेक छ त्यहाँ है। अब अफगानिस्तान त पाकिस्तानको बडा इन्ट्रेस्टिङ छ हेर्नुहोस्।
पाकिस्तान पर्छ त्यसमा।
अब ट्रम्पले स्पेसिफिक स्टेटमेन्ट चाहिँ दिएको छैन, तर उसको चाहिँ नि प्लेटफर्म, पार्टीको प्लेटफर्म हेर्नु भयो भने के देखिन्छ भनेदेखि चाहिँ नि Pakistan works for an alliance against terrorism भनेको छ। भने मतलब पाकिस्तानलाई चाहिँ नि कुनै न कुनै रूपमा इङ्गेज गर्नुपर्छ भन्ने चाहिँ नि रिपब्लिकनको हो। अब ग्लोबल लेभलको एलायन्स हेर्दाखेरि उनीहरूको चाहिँ अहिलेको गभर्मेन्टको, अब ओबामाको भनौँ न या डेमोक्रेटको, इन्डियासँग बढी छ, नजिकता छ। इन्डियाले पाकिस्तानलाई चाहिँ यो टेरोरिस्ट कन्ट्री हो चाहिँ भनेर भनेकै छ, आरोप लगाएकै लगाइ छ होइन। त त्यस्तोमा चाहिँ रिपब्लिकनले चाहिँ नि प्लेटफर्ममा उसको त्यस्तो कुरोहरू ल्याइरहेछ। त्यसकारण चाहिँ नि पाकिस्तानको बारेमा अलिकति यसै भन्न सकिने अवस्था छैन।
भनेपछि पाकिस्तानलाई हेर्ने दृष्टिकोण अमेरिकामा दुईवटा पार्टीको बेग्ला बेग्लै छ भन्नु मिल्यो।
हो, मिल्छ।
भनेपछि कुनै पनि देशले विभिन्न देशहरूलाई हेर्ने आफ्नो जुन फरेन पोलिसी छ त्यो पार्टीको प्रवेशसँगै पनि परिवर्तन हुन सक्छ।
हजुर, केही इस्युहरूमा देखिन्छ त्यस्तो।
त्यो अमेरिकामा पनि देखियो।
तपाईँलाई अर्को कुरा म के भनौँ भनेदेखि पाकिस्तान जतिकै खराब कन्ट्री भए पनि न्युक्लियर कन्ट्री हो हेर्नुहोस्, न्युक्लियर वार हेड छ त्यहाँ चाहिँ नि है। त त्यस्तो कन्ट्रीहरूलाई चाहिँ नि एकदम आइसोलेसनमा छाड्नुहुन्न र चाहिँ अमेरिका एउटा सुपर पावर भएको हुनाले कुनै न कुनै प्लेटफर्ममा, कुनै न कुनै लेभलमा, कुनै न कुनै चाहिँ नि हुन्छ नि यो फोरममा उसलाई इङ्गेज गरेर राख्नै पर्छ भन्ने यो भेरी स्ट्रेटेजिक मुभ हो।
भनेपछि पाकिस्तान अहिले अमेरिकाको लागि टाढा पनि राख्न नहुने, नजिक पनि त्यति धेरै ल्याउनु,
पाकिस्तानको कुरा छाड्नुहोस्, इभन नर्थ कोरियालाई इङ्गेज गर्नुपर्छ भन्ने हुन्छ।
त्यो त अमेरिकाले गरेको देखिन्छ नि। जस्तो अमेरिकाले जतिसुकै आइसोलेसनमा राख्न खोजेको देखे पनि अमेरिकाले तपाईँको बेला बेलामा तपाईँको खाद्यान्न सहयोग गर्ने, विभिन्न खालका ऊहरू जाने।
एक्ज्याक्टली,
अब एकचोटि अमेरिकीहरूलाई त्यहाँ किडन्याप गरेर राख्दाखेरि बिल क्लिन्टन आफै गएर छुटाएर ल्याए भन्दाखेरि त्यो खालको स्ट्राटेजी कता कता देखिन्छ त्यो
हो, र रहनु पनि पर्छ। हेर्नुहोस्, ग्लोबल अर्डरलाई चाहिँ एउटा स्टेबल बनाउने हो भने त्यो गर्नु पनि पर्छ। तपाईँलाई एउटा कुरो अहिले म भन्छु है, त्यो न्युजमा आएको हो या यो पिपल्स रिभ्यू या केमा आएको थियो, मैले पनि पढेको हो। चाइनिजहरूले अफगानिस्तानको तालिबानसँग चाहिँ नि सिक्रेटली चाहिँ नि तपाईँलाई चाहिँ नि यो पिसको कुराहरू गरिरहेछन्। तपाईँलाई त्यता चाड छाड्नुहोस्, नेपालको जब चाहिँ नि यहाँ पिस प्रोसेस सुरु भयो नि, म अहिले पनि याद छ मलाई, म त्यो बेलामा एडभाइजर हो, प्राइम मिनिस्टर जी गिरिजाप्रसाद कोइरालाको एडभाइजर थिएँ। तपाईँलाई यो श्रीलङ्कामा जुन टेरोरिजम भने नि श्रीलङ्कन गभर्मेन्टले तामिलहरूको कुरो, तामिलहरूको एउटा मान्छे के राजा, मैले नाम बिर्सिरहेको छु, नेपालमा थियो।
तामिलहरूको लिटेको
तामिलहरू हेर्नुहोस्, त्यसको लिडर, एउटा लिडर यहाँ थियो र चाहिँ नि पिस प्रोसेसको कुराहरू कुनै न कुनै रूपमा यहाँ भइरहेको थियो। श्रीलङ्कन एम्बेसडरले है, श्रीलङ्कन एम्बेसडरले र चाहिँ अब त्यहाँ चाहिँ के छ भनेदेखि त्यो तामिलको लिडर यहाँ छ होइन, अनि माओइस्ट लिडरहरूको पनि त्यहाँ कुरा भइरहेछ त्यहाँ, र श्रीलङ्का बिचमा चाहिँ त्यहाँ कुरा गरिरहेछ कसै न कुनै न कुनै रूपमा। त मैले भन्न खोजेको यो कुराहरू ठुलो देश सानो देश कहीँ न कहीँ गोप्य रूपमा भइरहेको हुन्छ।
भइरहेको हुन्छ। दर्शकहरू, आज हामी अमेरिकी राष्ट्रपति पदको निर्वाचन र त्यसैको सन्दर्भमा हामी कुराकानी गरेका छौँ। त्यसले अन्य देशहरूमा पार्ने प्रभाव, नेपालमा पार्ने प्रभाव र नेपालीहरूले यसलाई कसरी लिएका छन्, अमेरिकामा बस्ने नेपालीहरूले र नेपालमै बस्ने नेपालीहरूले पनि अमेरिकी राष्ट्रपति पदको निर्वाचनलाई कसरी लिइरहेका छन् र त्यसको असर के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर हामी यो संवादमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। माउन्टेन संवादमा आज हामी अमेरिकी राष्ट्रपति पदको निर्वाचन र त्यसैको सन्दर्भमा फेरिफेरीमा रहेर यो कुराकानी गरिरहेका छौँ। संवादका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर सुरेश चालिसे, जो पूर्व राजदूत पनि हुनुहुन्छ। उहाँसँग हामी अमेरिकी राष्ट्रपति पदको निर्वाचन र त्यसले पार्ने प्रभाव, हाम्रो देशमा पनि के प्रभाव पार्न सक्छ, नेपालीहरूमा के प्रभाव पर्न सक्छ र सम्पूर्ण दक्षिण एसियामा यसको प्रभाव के हुन सक्छ भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, अब अमेरिकी राष्ट्रपति पदको निर्वाचनमा डोनाल्ड ट्रम्प वा हिलरी मध्ये जो आए पनि अब दक्षिण एसियालाई हेर्ने दृष्टिकोण, दक्षिण एसियाको बारेमा उनीहरूको जुन पर्सेप्सन छ त्यसमा केही चेन्ज हुन्छ
यसै अहिले भन्न सकिँदैन। हेर्नुहोस्, अब क्लिन्टनले जितेको खण्डमा उनीहरूको पहिलेकै जुन एउटा नीति हो ती अनुसारले अगाडि बढ्छन्। जस्तै तपाईँलाई चाहिँ नि साउथ कोरियामा के अरे इन्डियासँगको जुन हुन्छ नि एउटा स्ट्रेटेजिक पार्टनरसिप छ, त्यसलाई कन्टिन्यू गर्छ उनीहरूले। अनि तपाईँलाई एसिया रिजनमा चाहिँ नि जुन छ नि तपाईँ अहिले चाहिँ जापान या चाहिँ नि के अरे साउथ कोरियामा अहिले थ्याड भन्ने अहिले यिनीहरूले चाहिँ नि एउटा ब्याट्री जसले चाहिँ नि यो मिसाइललाई चाहिँ नि डिस्ट्रोय गर्छ, नर्थ कोरियाको चाहिँ नि थ्रेट भयो उसलाई, के अरे साउथ कोरियालाई।
साउथ कोरियालाई?
थ्याड भनेको त्यो terminal high altitude defence system हो, बुझ्नुभयो नि त्यो। अनि अब त्यो कुराहरू छ है। अब त्यसलाई कन्टिन्युएसन हुन्छ क्लिन्टन जितेको खण्डमा है। तर ट्रम्पले जितेको खण्डमा त्यहाँ चाहिँ ठुलो परिवर्तन आउँछ। उनीहरू अहिले सशङ्कित छन् त्यो एरियामा। उसले ट्रम्पले के भनिदियो भनेदेखि हामीलाई जापानलाई एट्याक भयो भने हामी गएर डिफेन्ड गर्नुपर्ने, हामीलाई एट्याक भयो भनेदेखि चाहिँ नि जापानले के गर्नु नपर्ने, यो त फेयर भएन नि। उसको इङ्ग्लिसमा उसले भनेको छ, स्टेटमेन्टहरूमा आएको छ। त उसले के भन्छ भनेदेखि हाम्रो लगभग त्यहाँ के रहेछ भनेदेखि पेन्टागनको डाटा अनुसार चाहिँ नि 5.5 बिलियन हुन्छ नि जापान र कोरिया गरेर यिनीहरूको खर्च हुँदो रहेछ त्यहाँ, के अरे डलर हरेक वर्ष। अब जापानले यिनीहरूलाई दिने कति भनेदेखि तपाईँलाई 1.64 हुन्छ नि जति चाहिँ नि उसले चाहिँ नि जापानले बिलियन दिन्छ है। अब कोरियाले चाहिँ नि 850 मिलियन डलर चाहिँ नि दिन्छ युएसलाई। त अमेरिकनहरू के भन्छन् भनेदेखि पेन्टागन खास गरी यो त तलबमै हाम्रो जान्छ त्यहाँ, अरू हाम्रो इक्विपमेन्टहरू त्यत्रो जान्छ त्यहाँ चाहिँ हुन्छ नि, त्यसको कुनै ऊ पाइँदैन भने जस्तो त्यो कता कता त्यो छ। त ट्रम्पले जितेको खण्डमा चेन्ज आउँछ।
तपाईँलाई चाहिँ नि अब इभन साउथ के अरे अफगानिस्तान है, अफगानिस्तान उनीहरूको चाहिँ नि इन्डियाको पनि कन्सर्नको कुरो छ। अफगानिस्तान प्रायोरिटी कन्ट्री हो इन्डियाको पनि, इभन चाइनाको पनि प्रायोरिटी कन्ट्री हो। तपाईँलाई इन्ट्रेस्टिङली के भन्नु थाहा छ, चाइना र इन्डियाको एकदम प्रायोरिटी कन्ट्रीमा के थाहा छ? चाइनाको प्रायोरिटी कन्ट्री चाहिँ नि तपाईँलाई पाकिस्तान, इन्डियाको फर्स्ट प्रायोरिटी कन्ट्री भनेको भुटान।
अफगानिस्तान, भुटान।
र संजोगले चाइना र चाहिँ इन्डिया दुइटैको सेकेन्ड प्रायोरिटी कन्ट्री भनेको अफगानिस्तान। त मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ नि अब ट्रम्पले जित्दाखेरि चाहिँ नि यहाँको सिनेरियो, अब पाकिस्तानको रिपब्लिकन पार्टीको बारेमा अघि मैले भनिहालेँ है। तर भेरी इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि तपाईँलाई ट्रम्पले अहिले अन्तिममा आएर के भन्यो भनेदेखि म मोदीसँग चाहिँ नि स्पेसल रिलेसन राख्न चाहन्छु है, उसको पोलिसीमा काम गर्न चाहन्छु भनेर अहिले फेरि आयो उसको। त भनेपछि अलिकति इन्कन्सिस्टेन्सिज जस्तो देखिन्छ चाहिँ नि ट्रम्पको कुराहरूमा है। अब त्यसलाई उसले कति के मेन्टेन गर्छ गर्दैन, तर क्लिन्टनले जितेको चाहिँ नि यसले कन्टिन्युएसन हुन्छ अहिलेको पोलिसीलाई।
तर त्यत्रो डेमोक्रेसीको एक्सर्साइज गरेको अमेरिकामा पनि चुनावी अभियान, चुनावी शैली, प्रचार शैली र नेताहरूको भाषण सुन्दाखेरि हामीकोमा भन्दा पनि इन्कन्सिस्टेन्सी देखियो कि
हजुर होइन, कि रिलेटिभली हिलारी चाहिँ अलिक कन्सिस्टेन्ट छ उसको पोलिसीहरूमा अलिकति
हिलरीले पोलिसीको बारेमा भन्दा पनि उनले चाहिँ खालि उसको कुराहरूलाई डिफेन्ड गर्ने र उसैलाई काउन्टर अट्याक दिनेमै बढी केन्द्रित भएको जस्तो देखियो।
होइन, जस्तै तपाईँलाई हेर्नुहोस्, अब हाम्रो लागि कन्सर्नको कुरा के हो भनेदेखि अमेरिकाको फरेन पोलिसीको कुराहरू हुन्छ है मेनली हामीहरूको लागि, नेपालको लागि चाहिँ नि। त्यसमा चाहिँ नि इन्भाइरोमेन्टको एलिमेन्ट पनि छ। इन्भाइरोमेन्टको एलिमेन्टमा चाहिँ नि के अरे उसले रेकग्नाइज के गर्छ भनेदेखि क्लिन्टनले चाहिँ नि यो क्लाइमेट चेन्ज चाहिँ नि हाम्रो लागि एकदम अर्जेन्ट थ्रेट हो, इमिडिएट थ्रेट हो यो भनेर भन्छ। अब ऊ त के अरे ट्रम्प के भन्छ भनेदेखि चाहिँ नि कुनै साइन्टिफिक इभिडेन्स छैन कि त्यो क्लाइमेट चेन्ज चाहिँ भइरहेको छ भनेर, उसको अलग छ। फेरि चाहिँ नि पेरिस एग्रिमेन्ट जुन छ नि त्यसलाई चाहिँ नि त्यससँग चाहिँ डिफर गर्छ के अरे यो ट्रम्प, जबकि क्लिन्टन पेरिस एग्रिमेन्टलाई संसारले लिएर मानेर हिँडिरहेको छ, एग्रिमेन्टलाई लिएर हिँड्नु भनेर भन्छ। अनि के अरे मैले भन्न खोजेको के भनेदेखि हिलारी चाहिँ अलिकति चाहिँ नि प्र्याग्मेटिक छ जस्तो देखिन्छ कता कता उसको चाहिँ नि। अहिलेको जुन युनिभर्सल जुन डिक्लरेसन छ नि अन भेरियस इस्युज, त्यसलाई चाहिँ लिएर बोकेर हिँड्न खोजेको देखिन्छ। अब ट्रम्प चाहिँ के छ भनेदेखि रिभोल्युसनरी चेन्जहरू चाहिँ खोज्न खोजेको जस्तो देखिन्छ। त्यो खोज्दा खोज्दै पनि कति कति इन्कन्सिस्टेन्सिसहरू चाहिँ आउँछ उसको उसमा। त क्लिन्टनको अब यो एउटा इन्भाइरोमेन्टको कुरा एउटा मैले गरेँ। तपाईँलाई मिडल इस्टमा चाहिँ नि को चाहिँ नि अहिले सिनेरियो तपाईँलाई थाहा छ है। इजरायलको पनि सिचुएसनमा चाहिँ नि तपाईँलाई चाहिँ नि टु स्टेट पोलिसी लिएर हिँडिरहेको छन् ओबामा र अहिले क्लिन्टन चाहिँ नि त्यो प्यालेस्टाइनियन र चाहिँ नि तपाईँले इजरायलको चाहिँ नि हुन्छ नि रिजोल्युसन खोज्दाखेरि टु स्टेटको सोल्युसनमा गइरहेछन् उनीहरू। जबकि चाहिँ नि ट्रम्प चाहिँ नि टु स्टेट भनेर भन्दैन, म आएपछि नेगोसिएसन गरेर एउटा नयाँ कुरा दिन्छु भनेर भनिरहेको छ उसले। अलिकति भेग छ, अलिकति अनक्लियर छ उसको। मिडल इस्टको तपाईँलाई यो त चाहिँ नि प्रेसिडेन्टका क्यान्डिडेटका कुराहरू हुन्। तपाईँलाई कन्ट्री वाइज जानुहोस्, रिजन वाइज जानुहोस्, उनीहरूको
रिजन वाइज त्यो जाने जस्तो मैले अर्को एउटा कुरा यसमा सोध्न चाहेँ, जस्तो त्यहाँको ब्युरोक्रेसीले त अमेरिकालाई सञ्चालन गर्ने पनि त त्यहाँको ब्युरोक्रेसी छ, त्यहाँको एडमिनिस्ट्रेसन जुन छ त्यो एडमिनिस्ट्रेसनको जुन एउटा चाहिँ प्रोसेस छ त्यो प्रोसेसमै ब्रेक लाग्छ त्यसो भए प्रेसिडेन्टको इलेक्सनको कारणले?
अब मैले सुनेको के हो भनेदेखि एउटा प्रेसिडेन्ट अर्को प्रेसिडेन्ट आउँदाखेरि कमसेकम 5 देखि 7 हजार चाहिँ नि अफिसियल्सहरू चेन्ज हुन्छन् रे। प्रेसिडेन्टको चाहिँ नि एजेन्डालाई इम्प्लिमेन्ट गर्न, एक्जिक्युट गर्न है लाग्छन् त्यो भनेर भन्छन् है त्यहाँबाट।
भनेपछि त्यो अगाडिकोहरूले रिजाइन गर्छन् अथवा छोड्छन्,
भनेपछि अब तर सबै मेसिनरी त जाँदैन, तर यो सङ्ख्याको मान्छेहरू चाहिँ जान्छन् रे।
त्यो भनेको त बिग हो नि त।
बिग चेन्ज हुन्छ अफकोर्स, किन
7,000 तपाईँको प्रशासकहरूले छोडेर अर्को 7,000 प्रशासक आउने भनेको त कम्प्लिट चेन्ज नै हो नि।
हो कम्प्लिट चेन्ज हो। अब यो होइन, यो यतातिर यो प्रेसिडेन्टको चाहिँ नि के अरे उम्मेदवार परिवर्तन हुने कुराहरूको कारणले यो कुरा आयो है। तर तपाईँलाई अमेरिकाको इलेक्सन्समा के छ भनेदेखि अर्को इन्ट्रेस्टिङ कुरो पार्ट छ नि, चाइनाको कन्सर्न के छ हेर्नुहोस् है, इन्डियाको कन्सर्न के छ, साउथ कोरिया र जापानको कन्सर्न अलगै छ, मिडल इस्टको अलगै छ, तपाईँलाई नेतन्याहु चाहिँ नि त्यहाँ इजरायलमा ऊ अलगै छ, उसलाई चाहिँ नि के अरे हुन्छ नि रिलेसन, इरानको अलगै छ, ऊ के अरे क्लिन्टनले चाहिँ
तपाईँले इन्टरनेसनल सपोर्टको कुरा गर्दाखेरि तपाईँले भनेकै कुरालाई आधारमा इन्टरनेसनल सपोर्टको कुरा गर्दाखेरि इन्टरनेसनल्ली युरोपले कसलाई समर्थन गरेको देखियो?
हजुर, मैले यसरी सबै मैले हेरेको छु, युकेको हेरेको छु, इटलीको हेरेको छु, जर्मनीको हेरेको छु, यिनीहरूको त
युरोप अलिक बढी क्लिन्टनतिरै आकर्षित भएको जस्तो देखियो।
कता कता उसले उसको होइन, उनीहरूले विकल्प पाएन जस्तो लाग्छ मलाई है।
चाइनाको कन्सर्न कतातिर छ भन्ने बुझ्न सकिन्छ
होइन, चाइना पनि सुरुमा चाहिँ नि अब चाइना र होइन, चाइना र रसिया हेर्नुहोस्, अहिले अमेरिकाको इमिडिएट च्यालेन्ज भनेको यो रसिया र चाहिँ नि होइन चाइनासँग।
अथवा कतै अझ बढी रसियासँग छ।
चाइना रसियाको त इकोनोमी तपाईँलाई 1.4 ट्रिलियन मात्रै हो अहिलेको आजको दिनको, उसको इकोनोमी राम्रो छैन है। तर चाइनाको त 14.74 या समथिङ त्यस्तै छ चाहिँ।
रसियासँगको चिसिदो सम्बन्ध पनि यो अहिलेको राष्ट्रपति पदको निर्वाचनसँग जोडिन सक्दैन।
होइन, आरोप त आरोप लगाउने कुराहरू त्यहाँ भयो नि त चाहिँ। ट्रम्पलाई त आरोपै लगाएछ नि हिलारीले चाहिँ नि, यो रसियाको मान्छे हो चाहिँ नि, मिलेको गर्दैछ यहाँ चाहिँ म हाम्रो खिलाफ यो चाहिँ नि भनेर।
रसियासँग मिलेर यसले चाहिँ
खैर त्यो आरोपका कुराहरू भए है। त मैले भन्न खोजेको कुरो के भनेदेखि चीन र रसिया अहिले चाहिँ अमेरिकाको प्रतिस्पर्धी हो, इमिडिएट प्रतिस्पर्धी हो। चाइनाको कुरा अहिले तपाईँले उठाउनुभयो, स्वाभाविक रूपमा के चाहन्छ भनेदेखि अमेरिकामा यदि भयो भने है त्यहाँ चाहिँ अपहिभल्स होस्, टर्मोइल होस्, केओस होस्, मेसमा जाओस्, त्यो भएपछि कि उसलाई फाइदा के हुन्छ भनेदेखि अब लार्जेस्ट पावर भएर आउनलाई उसलाई सजिलो हुन्छ नि त। त्यो कुराहरू त त्यो भन्दैन उसले है, तर इच्छा त हुन्छ नि, गाउँघरमा हुन्छ नि, दुईवटा हाम्रो निर्वाचन क्षेत्रमा लड्ने उम्मेदवारहरू हुन्छ नि, एउटातिर गोलमोल भयो भने हामीलाई फाइदा हुन्छ भन्ने त्यस्तो त हुन्छ। रसियाको पनि यो चाहिँ नि के अरे कोभर्ट चाहिँ नि एउटा चाहिँ नदेखिने अनसिन इच्छा त होला, तर चाहिँ नि बाहिर यसो हेर्दाखेरि यिनीहरू दुइटैको फेरि के देख्छु म भनेदेखि चाइना र रसियाको पनि ट्रम्पले अलिकति निकै नै इन्कन्सिस्टेन्ट कुरा गर्न लाग्यो। अब यसले आएपछि चाहिँ नि साँच्चीकै असजिलो हुने हो कि बरु यो क्लिन्टनलाई डिल गर्न सजिलो हुन्छ कि, दुश्मन भए पनि चिनिन्छ नि टाढेबाट, त्यसलाई डिल गर्न सजिलो हुन्छ। अब एउटा मान्छे यस्तो आइदिएला जो अनप्रेडिक्टेबल हुन्छ, कसले के बेला कुन बेला के गरिदिन्छ, त्यस्तो मान्छे त हतपति यो रिलायबल त हुँदैन नि, त्यो पनि छ चाहिँ नि।
यसमा अहिले नेपालको कन्सर्न, नेपालको पनि कन्सर्न त होला नि।
हजुर, अब नेपाल हेर्नुहोस्, यसरी हेर्नुपर्छ। अब अमेरिका,
अमेरिकामा अहिले डोनाल्ड ट्रम्प वा हिलरी क्लिन्टन मध्ये जो प्रेसिडेन्ट भएर आए पनि नेपाललाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन हुन्छ र नेपालमा उनीहरूको जुन मिसन छ
हजुर, मलाई के लाग्छ भने हाम्रो फरेन पोलिसी अलि प्रोएक्टिभ हुने हो भने नेपालको महत्त्व अरू बढेर जान्छ। तपाईँलाई भन्छु, अब यो नेपालको कुरा गर्दाखेरि हाम्रो सम्बन्ध हेर्नुहोस् अमेरिकासँग 1947को सम्बन्ध हो है, हाम्रो असाध्यै राम्रो सम्बन्ध छ। तपाईँलाई चाहिँ नि हाम्रो नेपालको चाहिँ नि डेमोक्रेसी, नेपालको एजुकेसन, नेपालको पोभर्टी एलिभेसन है, इभन नेपालको पिस प्रोसेसका कुराहरूमा अमेरिकाको एकदम अनफ्लिन्चिङ हुन्छ नि चाहिँ समर्थन हामीले पाएर आएको देश हो। र एड पनि राम्रो छ। तपाईँलाई इभन यो रिकन्स्ट्रक्सनको कुरामा $130 मिलियन चाहिँ नि हुन्छ नि प्लेस गरेको छ अमेरिकाले दिन्छु भनेर। त मैले भन्न कुरा के हो भनेदेखि चाहिँ नि अब अहिले नेपालको लागि सौभाग्यको कुरा के छ भनेदेखि संसारको आँखा लागेको यो क्षेत्र हो। चाइना र इन्डिया जुन हुन्छ नि एउटा इकोनोमिक पावर भएर गइरहेको क्षेत्र हो, त्यसको चाहिँ नि बिचमा बसेको यो देशबाट चाहिँ नि स्ट्रेटेजिक कुराहरू चाहिँ नि सुपर पावरहरू जस्तै अमेरिका या चाहिँ नि अन्य राष्ट्रहरूले गर्न सक्छ। त त्यसको लागि चाहिँ नि हाम्रो चाहिँ नि फरेन पोलिसी अलिकति चाहिँ नि एकदम स्ट्रेटेजिकली मुभ गर्नुपर्छ। चाहे क्लिन्टन आओस् चाहे चाहिँ नि डोनाल्ड ट्रम्प आओस्, आफूलाई त्यो मार्केटमा उनीहरूको नजरमा हामी महत्त्वपूर्ण हौँ तिमीहरूको लागि, हाम्रो देश, हाम्रो ठाउँ, हाम्रो सम्बन्ध भनेर भन्न सक्नुपर्छ मलाई लाग्छ। अर्को दृष्टिकोण हाम्रो के हो भने हाम्रो नेपालीहरू त्यहाँ छन् हेर्नुहोस् है, इमिग्रेन्टको रूपमा छन् त्यहाँ चाहिँ छन्, त उनीहरूको सुरक्षा पनि हाम्रो चाहिँ नि फरेन पोलिसीको एउटा पार्ट हो।
भनेपछि हाम्रो फरेन पोलिसी नै हामी त्यसैलाई मजबुत बनाउनेतर्फ लागेको भए पनि हामीले धेरै कुरा प्राप्त गर्न सक्ने रहेछौँ संसार जगतबाट।
सकिन्छ नि। अब हेर्नुहोस् हाम्रो यो फरेन पोलिसीको चाहिँ इतिहास हेर्नुहुन्छ भनेदेखि राम्रो फड्को मारेको छ यसले, राम्रो फड्को मारेको छ तपाईँलाई।
राम्रो फरेन एकदमै दूरदृष्टि राखेर हाम्रा फरेन पोलिसीहरूलाई हेर्ने भने विगतमा हामीले धेरै दूरदृष्टि राखेर जस्तो इजरायलसँग दौत्य सम्बन्ध राख्ने कुरा, अमेरिकासँग राख्ने कुरा, अन्य देशहरूसँग राख्ने कुरामा हामी धेरै दूरदृष्टि राखेर गरेका रहेछौँ।
तर क्या हो हो हो
तर पछिल्लो हाम्रो राजनीतिक अवस्थाले हामीलाई निकै अस्तव्यस्त बनाएछ।
अब यो जुन हामी कहाँ जुन ट्रान्जिसन भयो नि, सायद ट्रान्जिसनको कारणलाई मानौँ है, त्यसले गर्दाखेरि हाम्रो फरेन पोलिसी कहिले पनि प्रोएक्टिभ भएन।
मैले आफैले अनुभव गरेका कुरा भन्छु, मैले अरूको कसैले भनेर सिकाएर भनेको कुरा होइन। हेर्नुहोस्, म धेरै टाढा जान चाहन्न। तपाईँले सङ्घाई कोअपरेसन अर्गनाइजेसन है, हामीले चाहिँ मेम्बरसिपको लागि 2007मा एप्लाई गऱ्यौँ। त्यसपछिका गभर्मेन्टले त्यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई मेम्बरसिप चाहिन्छ भनेर कहीँ कसै भएन। म राजदूत भएर अमेरिका पनि गएँ, इङ्ल्यान्ड पनि गएँ। मलाई फरेन मिनिस्ट्रीले कहिले पनि यो भनेन कि त्यहाँका राजदूत हुन्छ नि, रसियन राजदूत, अमेरिका के अरे यो चाइनिज राजदूतहरूलाई चाहिँ सङ्घाई कोअपरेसनको लागि तिमीले चाहिँ प्रयास गरे, कसैले पनि भनेन। मैले गरेँ, आफूलै दिमाग लगाएर मैले गरेको कुराहरू हो। त त्यसपछि अब के भयो भनेदेखि कति सरकारहरू आए गए, इभन सुशील कोइराला उहाँको सरकार पनि आयो, उहाँले पनि इनिसिएटिभ लिनु भएन। हेर्नुहोस्, तपाईँलाई अनेस्टली भन्छु म, के भयो भनेदेखि त्यो बेलामा चाहिँ रसियन एम्बेसडर यहाँ हुनुहुन्थ्यो, बडो स्मार्ट, इन्टेलेक्चुअली साउन्ड। उहाँले एकपल्ट के भन्नु भनेदेखि, होइन सुरेश, तिमीहरू किन सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा चाहिँ नि मेम्बर बन्दैनौ भनेर भन्नुभयो उहाँले। मैले भने ल यो त चाहिँ नि 2007मै हामीले एप्लाई गरेका छौँ भनेर भने। अनि उसले के भन्यो भनेदेखि त्यो वेबसाइट केही छ भनेर भन्यो। मैले सबै खोजेर पठाइदिएँ। अब म भन्दिनँ त्यो त्यही डायलगको कारणले भयो भनेर म भन्दिनँ है, तर के भनेदेखि अल अफ ए सडन हामीलाई खबर के आयो भनेदेखि चाहिँ नि डायलग पार्टनर नेपाललाई बनाइयो भनेर। मलाई के लाग्छ भनेदेखि त्यो चाहिँ नि रसियन र चाहिँ नि चाइनिज उनीहरूले चाहिँ नि अब कुरा कहाँ उठाएर ल नेपाल यत्रो अगाडिदेखि एप्लाई गरेर चाहिँ यसलाई बनाऊ भनेर भन्यो होला। त के भनेदेखि अब मैले भने ट्रम्प आउनेवाला छ या क्लिन्टन आउनेवाला छ, क्लिन्टन आउँदाखेरि हामी कसरी अगाडि बढ्ने, ट्रम्प आएको खण्डमा उसको चाहिँ नि पोलिसी डिफ्रेन्स अहिलेको चाहिँ डेमोक्रेटसँग यो छ, हामी यसरी जानुपर्छ भन्ने कहीँ न कहीँ खुट्याउनु त पर्यो नि। त त्यो कुरो चाहिँ कता कता कमी जस्तो देख्छु म।
अब हाम्रो नेपाललाई डोनाल्ड ट्रम्प आउँदा वा हिलरी क्लिन्टन आउँदाखेरि पार्न सक्ने प्रभाव मतलब तात्विक रूपमा त्यति धेरै चेन्ज हुँदैन भनेर भन्न मिल्छ?
हजुर,
किनभने अब हामीसँग स्पेसिफिक कुनै फरेन पोलिसी हामीले यस्तो बनाउने यस्तो गर्ने भन्ने खालको पनि अलिक एक्टिभ भएन, नभइसकेको कारणले गर्दा उनीहरूको तर्फबाट जे किसिमको चाहिँ जुन प्रोसेसमा चलिरहेछ त्यसैको कन्टिन्युएसन हुन्छ नेपाल सन्दर्भमा भन्दा हुन्छ।
अमेरिकन पोलिसी चाहिँ नि टुवार्ड्स नेपाल लगभग त्यही नै हुन्छ हेर्नुहोस् है। तर के छ भनेदेखि हामीले चाहिँ नि अरू बेनिफिट लिन सक्छौँ। तपाईँलाई एउटा सानो
त्यो विषयमा त अब कहिले कुरै भएन होला नेपालमा।
हुँदो हो तर मलाई थाहा छैन। तपाईँले एउटा उदाहरण तपाईँलाई भन्छु,
यदि कुरो हुँदो हो त तपाईँहरू जस्तो अब त्यहाँ गएर बसेर काम गरिसक्नुभएका व्यक्तित्वहरूलाई बोलाएर के गर्ने कसो गर्ने के भन्ने खालको एउटा पोलिटिकल लेभलमा कुरा त हुन्थ्यो,
त्यो अलि होइन, त्यो अलिकति कल्चरको अभाव पनि छ। सुन्नुहोस् न, एउटा कुरा भन्छु तपाईँलाई, बेनिफिटको कुरा गर्दाखेरि फाइभ आइज भन्ने छ हेर्नुहोस्, जसमा अमेरिका, युके, तपाईँलाई क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया 5वटा पर्छन्। यिनीहरूले चाहिँ नि साइबर क्षेत्रमा खास गरिकन यिनीहरूको पकड छ, संसारलाई यिनीहरूले चाहिँ नि उ गर्छ, मोनिटर गर्छ है। त्यत्रो एडभान्स अब ऊ भएको यो फेरि यो सबै देशहरूसँग नेपालको राम्रो सम्बन्ध छ, यो 5वटा देशसँग। त उनीहरूले चाहिँ जस्तै अब तपाईँलाई अहिले भर्खर यो तपाईँलाई चाहिँ नि मैले चाहिँ नि पेपरहरूमा पढिरहेको छु कि बुल्गेरियाबाट कोही नागरिक आयो, त्यसले एटिएमबाट हुन्छ नि लाखौँ रुपियाँ चाहिँ नेपालीहरूको एटिएम चाहिँ निकालिदियो भनेर आयो।
निकालिदियो।
त्यो साइबर क्षेत्रलाई सुरक्षित हाम्रो नेपाललाई पारिदियो भने चाहिँ यिनीहरूले इमिडिएटली इन नो टाइम गरिदिन्छ यिनीहरूले। उनीहरूको चाहिँ नि त्यो टेक्नोलोजीमा चाहिँ एकदम एडभान्स उनीहरूको चाहिँ नि नलेज पनि छ र चाहिँ नि ह्युमन क्यापिटल पनि छ। त यी कुराहरूले अलिकति इनिसिएटिभ मात्रै लिनु पऱ्यो मेरो भनाइ हो।
त्यो इनिसिएसन लिनको लागि पनि त पोलिटिकल एउटा चाहिँ कल्चर डायलग हामी यसरी जाने भन्ने खालको सोच त पलाउनु पर्यो
त्यो त हुनुपर्छ, त्यो नभइकन हुँदैन, राष्ट्र बढ्दैन अगाडि।
होइन? अब हामी त्यही सोचको अभाव छ भनेर भनिरहेका छौँ होइन? दुर्भाग्य छ,
यस्तै छ भइरहेछ।
दुःख लाग्छ होला कहिलेकाहीँ तपाईँहरूलाई।
अर्को निश्चित रूपमा दुःख लाग्छ चाहिँ नि, अब आँखाबाट अगाडि देखिन्छ यो कुरो हुनुपर्थ्यो, हुनसक्छ, तर यथार्थमा भएको हुँदैन।
हामीले देशभित्रै बसेर धेरै कुराहरू सोचेर गर्ने हो भने पनि थुप्रो कुरा गर्न सकिन्छ।
थुप्रो कुरा गर्न सकिन्छ, थुप्रो कुरा गर्न सकिन्छ। मैले तपाईँलाई आज भन्छु, सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि मैले एकपल्ट होइन, दुईपल्ट होइन, चारपल्ट भने होला, environmental security, food security, water security र ल एन्ड अर्डरको सेक्युरिटी, चारवटा सेक्युरिटी तपाईँ दिन सक्नुहुन्छ या त्यसमा प्रयास गर्न सक्नुहुन्छ। 50 वर्षको भिजन राखेर जाउँ मैले भनेको थिएँ। उहाँले संविधान आओस् त्यसपछि गरौँला भन्नुभयो। अब
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, तपाईँले मलाई अवसर दिनुभयो बोल्ने।
दर्शकहरू, आज हामीले अमेरिकी राष्ट्रपति पदको निर्वाचन र त्यसैको सन्दर्भमा रहेर पूर्व राजदूत डाक्टर सुरेश चालिसेसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।